आदरणीय दर्शकबिनहरू नमस्ते, म शिवराज खड्का। आज काठमाडौँमा रहेको एकान्त कुना यातायात कार्यालयको अगाडिबाट तपाईलाई यो दृश्य देखाइरहेको छु। आज एउटी आमाको कथालाई प्रस्तुत गर्दैछु, जुन आमा यस यातायात कार्यालयको अगाडि बसेर पनि यातायातको हरेक कामकाज कुन बेला कति खुल्ने, कुन फाँट कहाँ भनेर उहाँ सबै कुराहरू जानकारी गराउने एउटा आमासँग विशेष कुराकानी गर्दैछु। काभ्रे जिल्लाबाट काठमाडौँ छिरेको आमाको कथा। 22 वर्षदेखि फुटपाथमा चाही र पानी बेच्दै आउनुभएकी राम प्यारी लामाज्यूको। आमा नमस्कार, आरामै हुनुहुन्छ?
हजुर आराम बाँचिरहेको छु अहिलेसम्म।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
राम प्यारी लामा।
राम प्यारी लामा। तपाईँ यहाँ एकान्त कुनाको यातायात कार्यालयको ठ्याक्कै अगाडि बस्नुहुन्छ होइन? कति भयो हजुरलाई यहाँ बसेको?
यहाँ
ठ्याक्कै यो एरियामा तपाईँले काम गरेको कति भयो?
काम गरेको त होइन, म त व्यापार मात्रै गरिरहेछ बाबु।
हजुर, व्यापार गर्नुहुन्छ?
व्यापार अलिअलि या झोलामा ल्याउँछु अलिअलि। पहिला पहिला त गर्नु दिएको थियो,
हजुर, के खानु खानु। हजुर,
अहिले त व्यापार पनि यहाँ नगरपालिकाले सताउँछ, गर्नु दिँदैन।
कति वर्ष भयो तपाईँले उहाँबाट यहाँ झर्नु भएको?
कहाँ घरबाट आउने?
घरबाट
घरबाट आउने त थुप्रै भइसक्यो। म अहिले एउटै यही कोठामा म 22 वर्ष लाग्यो होइन, एउटै कोठामा।
एउटै कोठामा तपाईँले यस्तै व्यापार गर्नुहुन्छ?
हजुर, पहिला होटेल थियो, होटेलमा मैले सकेनन्,
हजुर।
अनि त्यहाँबाट एक्लै भयो, त्यही भएर मैले सकेनन्। अनि यही व्यापार गरेर बसेको, मान्छे आउँदाखेरि सिधै बताइदिएको।
अनि तपाईँलाई ठ्याक्कै यो सामान बेचेर गुजारा हुन्छ त हजुरको?
अब कहिलेकाहीँ अलिअलि कोही कोही बेलामा त हुँदैन, कोही बेलामा छोराछोरीले माग्नुपर्छ नि।
ए, छोराछोरी कति छन् हजुरहरूको?
चार चार
4जना। अनि छोराछोरीले दिन्छन् त यो व्यापार गर्न?
अब नदिएको नि, अब त खानु परिहाल्यो, औषधि खानुपर्छ 1000 इन्चीको होइन।
हजुर।
पहिला 500को खाथ्यो, अहिले 1000 सुगर बढेर सुगरको औषधि खाइरहनुपर्छ।
म यहाँ ठ्याक्कै, म त नयाँ थिएँ यहाँ। अनि तपाईँ त यहाँको कार्यालयको हरेक फाँटमा कति बेला के हुन्छ होइन, यातायात कार्यालयमा कति बजे के कुन कार्यालयको कति नम्बरमा जानुपर्छ तपाईँलाई त सबै थाहा छ त, कसरी थाहा हुन्छ?
त्यो त अरूहरूले भनेको सुनेर हो बाबु,
ए,
त्यही सुनेर मैले भनिदिएको, अरूले सिधै भनिदिएको मैले चाहिँ होइन। पैसा त
अनि सेवाग्राहीहरू धेरै आउँछन् यहाँ, अनि तपाईँलाई सोधेर अनि जान्छन् भित्र। अनि मलाई पनि अचम्म लाग्यो, खै तपाईँले यति नम्बर कोठामा यति नम्बरमा जानु भनेर भन्नुहुन्छ।
जान्छ, मैले जाऊ भनेको, म पैसा लिँदैन होइन, पैसा लिँदैन, मेरो व्यवहारको मेरो बिजनेस हो, खाने हो बाबु।
हजुर हजुर
अब अर्को त के यो अलिअलि जान्छन्। अब त नगरपालिका 11 बजीदेखि नगरपालिका आउँछ, लगाट्छ, त्यहाँबाट हामी घर जाने बस्ने हो काममा।
हजुर। हजुरको कुन ठाउँ भन्नुभयो घर?
घर काभ्रे।
काभ्रे।
हजुर
काभ्रेबाट यहाँ काठमाडौँमा छिरेको लगभग 22 वर्ष भयो।
हजुर, 22 भयो होला, 22 नाग्यो।
22 वर्ष भयो, 22 नाग्यो है।
हजुर,
पहिले अहिले गर्नुभयो कि यस्तो व्यापार पहिले पनि गर्नुहुन्थ्यो?
पहिला होटेल थियो अलिअलि, होटेलमा चिया नास्ताहरू बनाएको थियो। अनि अहिले त्यो छोडेर यस्तोमै आएको। पहिला हाकिमले म बेचेर बस्यो होइन, होटेल बेचेर बस्यो।
हजुर।
अनि पछि पैसा आम्दानी भएन, पैसा त त्यो होटेलको सामान त पैसा त सबै खाएर सित्यो, खाएरै सित्यो।
हजुर।
अनि म त के गर्ने भनेर यसो घुम्न आउँदाखेरि पहिलोको हाकिमहरू एकदमै राम्रो हुनुहुन्थ्यो। अहिले पनि कहिले कहीँ आउनुहुन्छ, आमै यहाँ नै छ भन्छ। अब मर्नु सकेन छ नि, बाँचुन्जेल त खानु पर्यो बस्नु पर्यो भन्यो।
हजुर।
बस बस, एक दुई पैसा तपाईँले धेरै लिने होइन, हामीलाई थाहा छ। पानी पनि मैले बिचमै दिइरहेछ, पानी पनि बिचमै, यिनीहरू पनि सबै सामान मैले हल्का हल्कै दिन्छु।
ए, तपाईँले अरूभन्दा पानी बजारमा गएपछि 30 रुपियाँ लिनुहुन्छ, हजुरले 20।
मैले 50को पनि खाएर आयो बाहिर।
हो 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 हो
यो टुटी खेलमा जाँदाखेरि अस्ति लोसारमा गएको थियो, त्यतिखेर मैले 50मा पनि खाएर आयो। चाउचाउ 50, पानी 50, भोक लागिहाल्छ, खानु पऱ्यो नि होइन बाहिर हिँड्दा त।
हो, खानु पऱ्यो। हजुर। ए ल, हजुरसँग छोटो कुराकानी गरेर एकदमै खुसी लाग्यो।
त्यही हो बाबु।
म पनि उता सुदूरपश्चिम धनगढीबाट आएको, हजुरसँग 81 भेट भयो हजुरलाई।
हजुर धन्यवाद, जय होस्, राम्रो होस्।
जहाँ गए पनि राम्रो होस् हैन, सुख शान्ति होस्, ठक्कर नलागोस्, राम्रो होस् बाबु।
हजुर, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हेर न।